नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मुना एन्ड फ्यामिली ब्लगमा र म मुना। आज हामी मौसम अनुसारको खानेकुराको रेसिपी लिएर आएका छौँ। आउँदै गरेको गर्मी मौसमको लागि आज हामीले टवाक्क परेको खानेकुराको रेसिपी लिएर आएका छौँ। टवाक्क परेको रेसिपी जम्मैलाई नै मनपर्छ। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि मनपर्छ भनेर। हेर्दाखेरि गाह्रो देखिए पनि बनाउन एकदमै सजिलो र इन्ग्रिडियन्ट्स पनि तपाईहरुले एकदमै सजिलोसँग बुझ्ने खालके छ। आउनुहोस् अब हामी सुरु गर्नेछौँ आजको हाम्रो टवाक्क परेको रेसिपी। आजको हाम्रो टवाक्क परेको अर्को रेसिपी बनाउनको लागि मैले यहाँ बेसनलाई आधा कटौरा लिएको छु। आधा कटौरा बेसन म यसरी भाँडामा राख्छु। अनुसारको नुन अथवा मैले यसमा हाफ टी स्पुन नुन राखेको छु। त्यस्तै गरेर मैले यहाँ दुई पिन्च जति मैले यहाँ बेकिङ पाउडर पनि लिएको छु। तपाईलाई यो बेकिङ पाउडर मन पर्दैन भने तपाईले यसलाई स्किप गर्नुहोस् होला। तर बेकिङ पाउडर हामीले अलिकति यति राख्दाखेरि हामीले बनाएको पकौडा एकदमै मुलायम र स्पोन्जी हुन्छ। यदि तपाईलाई मन पर्दैन भने स्किप गर्नुभयो हुन्छ। यस्तै गरेर हामी अलिकति बेसार पनि राखिदिनेछौँ। हाफ टी स्पुन मैले यसमा बेसार राखिदिएको छु। तपाईले कतिको पिरो खानुहुन्छ त्यही अनुसारको खुर्सानी अथवा मैले यसमा हाफ टी स्पुन नै यसमा खुर्सानी पनि राखेको छु। चाट मसला पनि मैले यसमा हाफ टी स्पुन राखेको छु। अब हामीले यो घोललाई एकदमै मलिलो यसरी डल्ला डल्ली केही नभएको हामीले यसरी बनाउनु पर्ने हुन्छ। यसको लागि मैले यहाँ 1 कप पानी लिएको छु। 1 कप पानीमा म बिस्तारै बिस्तारै यसरी चम्चाको सहायताले अथवा यदि तपाईलाई अड्कल छ भने तपाईले एकैचोटि पनि राख्न सक्नुहुन्छ। आज मैले यहाँ थोरै क्वान्टिटीमा हाफ कपको मात्रै मैले यहाँ पानी फुल्कीको लागि पकौडा बनाउन गइरहेको छु भने तपाईले कति चाहिन्छ तपाईलाई तपाईको अनुसारको बनाउन सक्नुहुन्छ। सेलरोटी बनाउँदाखेरि हामीले जतिको बाक्लो घोल बनाउँछौँ त्यति नै हामीलाई यसरी यो पकौडाको घोल बनाउनु पर्ने हुन्छ। अब हाम्रो पकौडाको घोल रेडी भयो। म अब 10 मिनटको लागि पकौडाको घोललाई म यसरी छोपेर राखिदिन्छु र अब हामी पानी फुल्कीको लागि टवाक्क परेको मिठो पानी बनाउनेतिर लाग्नेछौँ। पानी फुल्की बनाउनको लागि मैले यहाँ हाफ कटौरा यसरी अमिलोलाई मनतातो पानीमा मैले यसरी भिजाएर 30 मिनट अगाडि राखेको थिएँ। यसरी अब हामी यो अमिलो पानीलाई अब हामी यसरी छानेर एउटा भाँडामा लिनेछौँ। अमिलोको यो चोक्टालाई हामीले निकालेर फाल्नेछौँ र पानीलाई मात्रै हामी छानेर लिनेछौँ। मैले यहाँ एउटा भाँडा लिएको छु। एउटा भाँडामा म यसरी पानीलाई मात्र यसरी छानेर लिनेछु। टवाक्क परेको भइरहेछ, मरमसला नराख्दै एकदमै टवाक्क परेको बास्ना आइरहेछ। अब हामी यो पानीलाई, यो अमिलो पानीलाई हामी अझै यसलाई एकदमै मिठो र टवाक्क परेको बनाउनको लागि अरू मरमसला पनि थप्नेछौँ। त्यसमा हामी पहिला सुरुमा म हाफ टी स्पुन यसरी नुन राख्छु अथवा तपाईको स्वाद अनुसारको राख्नुहोस् होला। हाफ टी स्पुनै म यसरी खुर्सानीको धुलो पनि छर्दैछु अथवा तपाईको स्वाद अनुसारको। कुनै पनि टक्क परेको चिज बनाउँदाखेरि तपाईले यदि चिली फ्लेक्स राख्नुभयो भने त्यो अलग्गै हुन जान्छ, अलिक एकदमै मिठो स्वादको हुन जान्छ। त्यही भएर मैले यहाँ हाफ टी स्पुन यसरी चिली फ्लेक्स पनि राखेको छु र हाफ टी स्पुन मैले चाट मसलालाई पनि एड गरिदिएको छु। अरू चाहिने सामानहरू मैले यसरी काटेर राखेको छु। यसमा मैले यहाँ धनियाँलाई यसरी मसिनो गरेर काटेको छु। त्यस्तै गरेर यसरी रिङ गरेर मैले गोलो गरेर प्याजलाई पनि काटेको छु अथवा तपाईले जस्तो साइजमा काट्नुभयो भने हुन्छ। अनि मैले यहाँ रातो दुई तीनवटा खुर्सानीलाई पनि मसिनो गरेर काटेको छु भने मैले यहाँ पदिनाको पत्तालाई पनि यसरी मसिनो गरेर काटेको छु। अब हामी यसरी पालो पालोसँग यो राखिदिनेछौँ। 1 स्पुन मैले यसरी धनियाँको पात राखिदिएको छु। दुईटा मैले रातो खुर्सानीलाई पनि यसरी राखिदिएको छु मसिनो गरेर काटेर। मैले यहाँ पदिनाको पातलाई पनि मसिनो गरेर काटेर राखिदिएको छु। अब हामी यसरी एकचोटि यसरी चलाइदिनेछौँ। अब म यसमा मैले यहाँ कालो नुनलाई 2 चिम्टी लिएको छु। 2 चिम्टी कालो नुनलाई म यसरी राखिदिनेछु। जिरालाई मैले यहाँ अलिअलि कालो हुने गरेर मैले यसरी भुटेको थिएँ। अब यो जिराको धुलो पनि म यसरी हाफ टी स्पुन म यसरी राखिदिन्छु।
परेको अझै मिठो बनाउन लागि मैले यहाँ अमचुर पाउडर लिएको छु। 2 चिम्टी अमचुर पाउडर पनि म यसरी राखिदिन्छु। हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। अब म माथिबाट यसरी प्याजलाई म राखिदिन्छु। हाम्रो यो पानी फुल्कीको लागि पानी रेडी भइसकेको छ। अब हामी फुल्की बनाउनेतिर लाग्नेछौँ। पकौडा बनाउनको लागि मैले यहाँ सनफ्लावर ओइल युज गरेको छु। अब हामी कति मात्रामा हामीलाई तेल चाहिन्छ त्यो अनुसारको म राख्नेछु। हाम्रो तेल पाकिसकेको छ र हाम्रो यो पिठो पनि अब रेडी भइसकेको छ। अब हामी पकौडा बनाउनेतिर लाग्नेछौँ। तपाईँले चम्चाले अथवा हातले जेले राख्नुभयो भने हुन्छ। म हातले राख्न गइरहेको छु। र पकौडा बनाउँदाखेरि अलि सानो सानो नै बनाउनुहोस् होला, किनभने पानीमा राखिसकेपछि पकौडा डबल हुन जान्छ। यदि तपाईँलाई ठुलो पकौडा मनपर्छ भने ठुलो राख्न सक्नुहुन्छ, साइज आफैले नै फिक्स गर्न सक्नुहुन्छ। यसरी म गोलै बनाउनु पर्छ भन्ने छैन। यसरी माथि उठेर आइसकेको छ। अब हामी यसरी अर्को साइडमा फर्काइदिनेछौँ। हामीले यसरी यो पकौडा बनाइसकेर टवाक्क परेको पानीमा राख्दाखेरि यो पकौडाभित्र पानी पस्दाखेरि कतिको मिठो हुन्छ आफैले इमेजिन गर्नुहोस् होला। पकौडा अब रेडी भइसकेको छ। अब हामी एउटा भाँडामा निकाल्नेछौँ। एउटा भाँडामा हामीले यसरी पकौडा निकालिसकेपछि अब हामी अरू पकौडा पनि बनाउँदै जानेछौँ। पानी फुल्कीको लागि यसरी पकौडा रेडी भइसकेको छ र पानी फुल्कीको लागि हामीले बनाएको यो टवाक्क परेको पानी पनि यहाँ छ। अब हामी यो तातो तातोमै हामी अब यसरी पानीमा हामी यसरी राखिदिनेछौँ र हामीले पकौडा डबल साइजको भइसकेपछि हामी निकालेर एउटा कटौरामा निकालेर खानेछौँ। Wow. Wow. Thank you for watching. Bye bye.